समय 3 मिनेट। यसपछि मान्य श्री विशेन्द्र पासवान।
सम्माननीय सभामुख महोदय, हामी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गर्दैछौँ। हाम्रो देशमा बाढी, पहिरो र भूकम्प सधैँ आइरहेका हुन्। बाढी त यो वर्ष अगाडि पनि आएको थियो, जसले पहिरोको रूप लिएर पहाडमा सिन्धुपाल्चोकको जुरेमा पनि आयो, प्युठानमा पनि आएको थियो, म्याग्दीमा गण्डकी नदी थुनिएको पनि हामीले सुन्यौँ। गत वर्ष पोखराको पनि खुब चर्चा थियो, सिन्धुपाल्चोकमा पनि त्यत्तिकै बाढी पहिरो थियो। तर हाम्रो सरकार बाढी पहिरोलाई के सम्झन्छ भन्ने कुरामा यहाँ निश्चित हुन सकेन। बाढी पहिरो सदियौँबाट आएको छ, डुबान पनि त्यत्तिकै हुन्छ, तर सरकारले पूर्व तयारी गरेन। यो विगतमा सरकार चलाउनेहरू अहिले यहाँ पनि हुनुहुन्छ, उहाँहरूले नै सोच्नुपर्ने कुरा विगतमै थियो। र हाम्रो देश अहिले हामी बाढी आयो भनेर कराउँछौँ, हामीलाई जनताले हत्यारा भनेर अस्ति फेसबुकमा एउटा कुकुरको घाँटीमा 601 जना बाँधेर राखेको थियो, कागजमा लेखेर 601 यस्तै हो भनेको थियो। त्यसको अर्थ के हो त भन्दा हामीले हाम्रो तराई भागमा कोशी ब्यारेजको सम्झौता गऱ्यौँ। प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँ पनि दलकै मान्छे हुनुहुन्थ्यो। त्यसरी चन्द्र शमशेरको पालामा शारदा ब्यारेज सम्झौता भयो र त्यसपछि 52-53 सालमा त्यहाँ महाकाली सन्धि भयो। 48 सालमा भएको सन्धि महाकाली सन्धि 52-53मा आएर अनुमोदन भयो। ती अनुमोदन गर्ने दलहरू पनि यहीँ हुनुहुन्छ। त्यसपछि गएर गण्डक नहर बन्यो, जसले पनि गण्डक नहर फोहोर भएका कारण भनेर अहिले त्यहाँ पनि डुबान भएको देखियो। फोहोर मात्र होइन कारण, ढोका नखोलेको। त्यस्तै टनकपुर बाँधको कुरा छ। धौलीघाट बाँधले 2 वर्ष अगाडि दार्चुलामा हाम्रो सत्यानाशै गरेको थियो, दार्चुला बजार नै बगाएको थियो। त्यसपछि गिरिजापुरी बाँध नेपाल भारत सीमा 10 किमी दक्षिणको उसमा छ, तर त्यो नेपालले प्रत्यक्ष असर गरेको छ। त्यसरी थुप्रै प्रस्तावक मान्य सदस्यज्यूले भन्नुभएका बाँधभन्दा यहाँ थुप्रै बाँधहरू हामीले फेरि ल्याएका छौँ। हाम्रो पहेँलो बत्ती बलेको छ। कोइलाबास तटबन्ध, लक्ष्मणपुर बाँधमा 2060 सालमा 2412 हेक्टर जमिन जलमग्न भएको थियो, अहिले पनि त्यहाँ डुबानमा परेको छ। त्यसबाट हामीले के सिक्यौँ र के गर्यौँ? हामीले सरकार चलाएका छौँ, अर्थमन्त्री भएका छौँ, गृहमन्त्री भएका छौँ, प्रधानमन्त्री पनि भएका छौँ, तर के गर्यौँ त देशलाई? देशलाई हामीले के गर्यौँ भन्ने कुरा हाम्रो पटक पटक आउने विपदले जानकारी गराउँछ। हामीसँग एक छाक खाना खुवाउने क्षमता छैन, अझ पनि हामी विदेशी लगानी ल्याएर विदेशीको पैसा ल्याएर देश बनाउने कल्पना गर्दैछौँ। यो कल्पनाले देशलाई पराधीन बनाउने र देशको सार्वभौमिकतामाथि पनि हस्तक्षेप गर्ने देखिन्छ। अब डन्डा फरेना बाँध, महली सागर